नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। ललिता निवास सम्बन्धी जग्गाको मुद्दा चलाएको 5 वर्षपछि लगभग उस्तै प्रकृतिको मुद्दा फेरि अख्तियारले चलाएको छ। सरकारीकरण हुनुपर्ने पतञ्जलि योगपीठको हदबन्दी छुटको जग्गा सट्टापट्टा मार्फत बेच्न दिएको अभियोगमा पूर्व प्रधानमन्त्री माधव नेपाल सहित 93 जना विरुद्ध अख्तियारले मुद्दा दायर गरेको छ। विगतमा मन्त्री परिषदको निर्णय भन्दै क्याबिनेटको निर्णयमा अख्तियार छिर्दा कतिले ठूला माछा समात्ने अख्तियारको आँट भनेर प्रशंसा गरेका छन् भने कतिले उस्तै प्रकृतिका मन्त्री परिषदका कैयौं निर्णयमा अख्तियारले आँखा चिम्लिएको भन्दै अख्तियारको आलोचना पनि गरेका छन्। कतिले फेरि मन्त्री परिषदको निर्णय भन्दै ठूला भ्रष्टाचारका काण्ड छोपछाप पार्न नहुने बताइरहेका छन्। यो घटना खासमा के हो? के यसमा पूर्व प्रधानमन्त्री माधव नेपाल दोषी छन्? के यसमा उनको बदनियत देखिन्छ? समान प्रकृतिको मुद्दामा के अरूलाई उन्मुक्ति दिएर पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई मात्रै कारवाहीको डिजाइन हो यो घटना, अथवा अख्तियारको ठूला माछा पनि समात्ने सुशासनको नवीन अभ्यास? आज यही विषयमा हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। स्वागत छ।
धन्यवाद, नमस्ते।
नमस्कार, आराम हुनुहुन्छ?
हजुर ठिक छ।
अब आज चाहिँ अलिकति विस्तृतमा यो पतञ्जलि योगपीठ प्रकरण के हो, यसमा माधव नेपाल कसरी मुछिनुभयो, 93 जना विरुद्ध अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेको छ, यस्ता प्रकृतिका घटनामा के हुनुपर्थ्यो भनेर हामी अलिकति डिटेलमा कुराकानी गर्ने प्रयासमा छौँ। पहिला सबैले बुझ्ने भाषामा बताइदिनुहोस्, माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री माथि लागेको अहिलेको आरोप के हो?
अब आरोप त यो पतञ्जलि योगपीठको नाममा जग्गा किनियो, हदबन्दीभन्दा बढीको जग्गा, 800 भन्दा बढी रोप्ने जग्गा त्यो चाहिँ किन्न पाइँदैन। जस्तो काठमाडौँ उपत्यकामा 25 रोप्नीको हदबन्दी छ र त्यहाँभन्दा बाहिर अरू हिली एरियामा चाहिँ 75 रोप्नीको हदबन्दी छ, तराईमा 10 बिघाको हदबन्दी छ। त्यसकारण अब 815 रोप्नी जग्गा किन्नको लागि त कुनै उद्योग कल कारखाना कुनै त्यस्तो इन्टिटी हुनु पर्यो या च्यारिटेबल पर्पजको लागि हुनु पर्यो, हस्पिटल पब्लिक उसका लागि हुनु पर्यो, त्यस्तोलाई मात्रै हदबन्दीमा छुट दिन सकिन्छ। अब पतञ्जलि चाहिँ एउटा अब पब्लिक पर्पज, अब योग सिकाउने, औषधालय खोल्ने यस्तो खालको पर्पजको लागि भनेर त्यो 800 रोप्नीभन्दा बढी 815 सायद हो जग्गा चाहिँ किन्ने अनुमति चाहिँ दियो। त्यसपछि त्यो जग्गा फेरि चाहिँ के हो भने त्यो बिक्री पनि गरियो, सट्टापट्टा भनियो, बिक्री पनि भनियो। वास्तवमा के हो भने यो भूमि ऐनले के भन्छ भने यो हदबन्दीभन्दा बढी जग्गा होल्ड गर्न पाउने भनेको त्यो चाहिँ एक्सेप्सन हो, त्यो त्यतिकै त्यो होल्ड गर्न पाइँदैन। र यदि चाहिँ कुनै पब्लिक पर्पजको लागि उद्योग धन्दा कारखाना या च्यारिटेबल पर्पजको लागि त्यो होल्ड गरिएको छ भने, त्यो जग्गा चाहिँ किनिएको छ भने त्यो त्यही पर्पजको लागि मात्रै त्यसको प्रयोग गर्नुपर्छ, त्यसलाई चाहिँ फेरि अन्य पर्पजको लागि गर्न पाइँदैन।
यसमा माधव कुमार नेपालको दोष चाहिँ कहाँनिर देखिन्छ?
अब
क्याबिनेटको?
होइन, अब के देखियो भने त्यो जुन क्याबिनेटले फेरि बिक्री गर्ने चाहिँ अनुमति प्रदान गर्यो। त्यो बिक्री गर्ने अनुमति प्रदान गर्दाखेरि त्यसमा चाहिँ कमर्सियल पर्पज देखियो। त्यो चाहिँ ल्यान्ड चाहिँ एउटा चाहिँ च्यारिटेबल पर्पजको लागि भनेर चाहिँ किनियो, हदबन्दीभन्दा बढीको जग्गा। फेरि किन्न नपाउँदै त्यो जग्गा फेरि हाउसिङ कम्पनीलाई भनेर चाहिँ बिक्री गरियो। बिक्री गर्नलाई फेरि क्याबिनेटले अनुमति दिनुपर्ने रहेछ, क्याबिनेटले अनुमति दियो भन्ने चाहिँ एउटा चाहिँ अख्तियारको चाहिँ आरोप त्यो छ, त्यो उहाँमाथिको आरोप चाहिँ त्यो हो। र त्यसमा चाहिँ के छ भने यो किन्दाखेरिको जुन ट्रान्जेक्सन हो त्यसमा चाहिँ त्यो मोल पनि कम देखाइएको छ। अब अख्तियारको दाबी छ कि 400 मिलियनको छ, झन्डै झन्डै 40 करोडको, तर 4 करोडको मात्रै देखाइयो ट्रान्जेक्सनको जुन रकम छ भन्दाखेरि त्यसमा चाहिँ प्रत्यक्ष रूपमा अब माधव कुमार नेपालजीकै निर्देशनमा, ठाडो निर्देशनमा त्यो क्याबिनेटमा प्लेस गर्न लगाइयो भन्ने चाहिँ अख्तियारको चाहिँ आरोप छ। अब यो कुरो चाहिँ त बियोन्ड रिजनेबल डाउट, किनभने यो क्रिमिनल ट्रायल हो, फौजदारी अपराध हो, यो चाहिँ वादी पक्षले अथवा अख्तियारले या सरकार पक्षले शङ्कारहित ढङ्गले सप्रमाण चाहिँ के छ भने पुष्टि गर्न सक्नुपर्छ। र त्यो कुरामा चाहिँ अब भ्रष्टाचार हुनको लागि बदनियत, स्पष्ट रूपमा बदनियत देखिनु पर्यो र त्यसमा चाहिँ गैर कानुनी लाभ लिएको देखिनु पर्यो। अब माधव नेपालजीले अब गैर कानुनी लाभ लिनुभयो कि भएन, उहाँको बदनियत देखिन्छ कि देखिँदैन, त्यो चाहिँ के छ भने अब चाहिँ ट्रायल प्रोसेसबाट त्यो थाहा होला, त्यो चाहिँ अदालतले बोल्ने कुरा हो। अहिले चाहिँ के छ भने आरोप तपाईँले सोध्नुभयो, आरोप चाहिँ त्यही नै हो। उहाँले चाहिँ के छ भने यो ल्यान्ड चाहिँ के छ भने बिक्री गर्ने अनुमति दियो भन्ने कुरा आयो।
अब यहाँनिर मानिसहरूले चाहिँ अदालतको कार्य, अख्तियारको कार्यशैलीप्रति पनि प्रश्न उठाइरहेका छन् होइन। अदालत अलिकति पूर्वाग्रही भएको हो कि राजनैतिक प्रतिशोध पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि साधिएको हो कि भन्ने एउटा प्रश्न पनि उब्जिएको छ। किनभने ललिता निवास प्रकरणमा चाहिँ सामूहिक निर्णय भयो भनेर अख्तियारले अथवा भनौँ न त्यो प्रकारको नजिर स्थापित गरियो नि त, तर यसमा चाहिँ फेरि 93 जना विरुद्ध मुद्दा दायर भएको छ। ललिता निवासमा नीतिगत निर्णय भनेर उन्मुक्ति दिइएको जस्तो छ, तर यसमा फेरि नीतिगत, यो पनि त नीतिगत निर्णय हो नि त, होइन र?
अब होइन, यो नीतिगत निर्णय भनेको पनि चाहिँ के छ भने यसको यो ललिता निवासको पनि यथार्थमा भन्ने हो भने ललिता निवासको पनि त्यो नीतिगत निर्णय होइन, त्यसलाई चाहिँ नीतिगत निर्णय त तर चाहिँ त्यसलाई पोलिसी करप्सन भनिन्छ, नीतिगत भ्रष्टाचार थियो।
ललिता निवासमा त दुई पूर्व प्रधानमन्त्रीको घरमै गएर बयान लिएपछि चाहिँ
त्यसै गरी अब एउटा अर्को त्यति नै ठुलो काण्ड छ यो गिरिबन्धु टी स्टेटको, त्यो पनि चाहिँ के छ भने पोलिसी करप्सनको नमुना हो।
गिरिबन्धु टी स्टेट।
त्यो पनि क्याबिनेटले त्यसरी डिसिजन गर्न पाइँदैन। त्यसरी चाहिँ के छ भने जग्गा नीति निर्माण भनेको चाहिँ के छ भने पब्लिक एट लार्जलाई एउटा चाहिँ फाइदा गर्ने जुन निर्णय गरिन्छ त्यो चाहिँ एउटा नीतिगत निर्णय हो। अब कुनै एउटा व्यक्तिलाई बेनिफिटेड गराउन, कुनै कर्पोरेट सेक्टरलाई बेनिफिटेड गराउनलाई, फाइदा पुर्याउनलाई जुन निर्णय गरिन्छ, व्यक्तिलाई लाभान्वित गर्न या कर्पोरेट इन्टिटीलाई लाभान्वित गर्नका लागि गरिएको निर्णय चाहिँ त्यो नीतिगत निर्णय होइन। क्याबिनेटले गरेका सबै निर्णयहरू चाहिँ नीतिगत भन्न मिल्दैन। त्यस कारण हामीले एउटा के स्पष्ट हुनु जरुरी छ भने यो अहिले प्रतिशोधको जुन कुरा आइरहेको छ टु सम एक्सटेन्ट त्यसमा सत्यता छैन भने म भन्दिनँ, त्यो प्रतिशोध पनि छ। किनभने गिरिबन्धुको पनि the same नेचरको केस हो, त्यसमा किन मुद्दा चलाइएन? गिरिबन्धु टी स्टेटमा त ठाडै 300-400 रुपियाँ बिघा जमिन चाहिँ के छ भने सट्टापट्टा गर्न अनुमति प्रदान गरिएको छ। र त्यसपछि अहिले संवैधानिक इजलासले बदर गर्दाखेरि पनि त्यो चलखेल जारी छ होइन। भन्दाखेरि त यो त त्यसमा पनि मुद्दा चल्नु पर्थ्यो होइन। अब यसमा मात्रै त्यसमा पनि गल्ती भयो, गल्ती यसमा पनि भएको होला,
अब सिधा भाषामा बुझ्नुपर्दा पतञ्जलि योगपीठको यो प्रकरणमा पनि मुद्दा चल्नुपर्छ, गिरिबन्धु टी स्टेटमा पनि चल्नुपर्छ र ललिता निवासमा पनि चल्नु पर्थ्यो, चलाइएन।
हो म पनि चल्नु पर्थ्यो र ललिता निवासमा पनि चल्नु पर्थ्यो, त्यो चलाइएन।
तर अहिले आएर चाहिँ यो पतञ्जलि योगपीठमा मात्रै चलाइयो, त्यस कारणले गर्दा अलिकति प्रतिशोध हो वा रिस साधिएको भन्नेतर्फ हामी आकलन गर्न सक्छौँ।
रिस साधिएको पक्कै छ। म के भन्छु भने एक शब्दमा यसलाई भन्दाखेरि के भन्छु भने यो चाहिँ right step for the wrong reason, गलत उद्देश्यका साथ यो चाहिँ सही कदम चालिएको हो। कदम चाहिँ सही हो किनभने क्याबिनेटले डिसिजन गर्दैमा त्यो नीतिगत भनेर त्यसले उन्मुक्ति पाउने, प्राइम मिनिस्टरमाथि मुद्दै चल्न नसक्ने, क्याबिनेटले गरेको निर्णयमा चाहिँ त्यो छानबिनको दायरामा नै आउने, क्याबिनेटले डिसिजन गर्दाखेरि पनि एउटा व्यक्तिलाई बदनियत राखेर एउटा व्यक्ति या व्यक्तिको समूहलाई या कुनै कर्पोरेट इन्टिटीलाई फाइदा पुर्याउनको लागि गरिएको जुन निर्णय त्यो चाहिँ नीतिगत निर्णय हुन सक्दैन। त्यो चाहिँ एउटा individual is going to be benefited. त्यस कारण के छैन यो उद्देश्य यसको पछाडिको प्रतिशोधै होला, गलत उद्देश्य चाहिँ गलत हो तर कदम चाहिँ सही हो, मैले त्यसरी बुझ्छु।
यहाँनिर नि
किनभने यदि सही उद्देश्य भएको भए, किनभने अहिले चाहिँ अख्तियारको पनि स्वेच्छाचारिता देखियो नि, पिक एन्ड चुज गर्न पाइन्छ, सेलेक्टिभ जस्टिस गर्न पाइन्छ, समान परिस्थितिमा रहेका सबैलाई मुद्दा चलाउनु पर्यो नि, समान स्थितिमा रहेकोलाई कसैले उम्क्याउने होइन, कसैलाई चाहिँ मुद्दा चलाउने, कसैलाई डाम्ने भनेपछि त अख्तियार चाहिँ के छ भने यो स्वच्छ ढङ्गले काम गरिरहेको छैन।
चेरी पिकिङ भयो त होइन,
र अर्को बदनियत म तपाईँलाई अर्को पनि भन्छु, अहिले मैले समेत चाहिँ के छ भने यो जति पनि संवैधानिक 52 जनाको जुन नियुक्ति भयो त्यो चाहिँ असंवैधानिक छ, संसदीय सुनवाई पनि भएको छैन, अध्यादेश चाहिँ के छ भने गैर संवैधानिक अध्यादेश ल्याएर यो नियुक्ति गरिएको छ। यो पर्सि 28 गते यसको चाहिँ फैसला आउँदैछ, पर्सि होइन भोलि नै, आज 27 होइन भोलि 28 यसको फैसला आउँदैछ। आजै 2 दिन अगाडि नै चाहिँ सारा मुद्दा भटाभट लगाइरहेको छ र फैसलामा चाहिँ के छ भने धेरै सम्भावना छ। अब अदालतले यसै गर्ला भन्न त हामीले मिल्दैन, तर जुन संविधानलाई टेकेर हेर्दाखेरि संविधानको म विद्यार्थी भएको नाताले त्यो प्रथम दृष्टिमै त्यो गैर संवैधानिक नियुक्तिहरू छन्। अब अहिले आएर जब अब उनीहरूलाई आशंका छ कि हाम्रो कार्यकाल सिद्धिन्छ, त्यस कारण हतार हतारमा आफ्ना सारा विरोधीहरूलाई मुद्दा लगाइहाल्ने, डामिहाल्ने भन्ने किसिमको बदनियत पनि देखिन्छ। तर अब बदनियत एउटा ठाउँमा छ, अब जस्तो तर मुद्दै चल्न हुँदैन जस्तो भन्नु, कार्य पनि जे होस् त्यो एउटा चाहिँ छानबिनको विषय, एउटा मुद्दा चल्नुपर्ने विषय चाहिँ देखिन्छ।
कार्य पनि गलत छ फेरि।
किनभने त्यो एउटा चाहिँ एउटा च्यारिटेबल पर्पजको लागि चाहिँ हदबन्दीभन्दा बढी जग्गा किन्ने अनुमति दियो, फेरि त्यसलाई कमर्सियल पर्पजको लागि चाहिँ त्यसलाई बिक्री गर्ने निर्णय देखियो। र अर्को कुरामा के भन्छु भने यो अख्तियारको जुन अहिले यो मुद्दा चलाउने कुरा छ, अर्को पार्टमा यहाँ डिस्कसनै भएको छैन। त्यो के डिस्कसन भएको छैन भने यो त यसको चाहिँ मेन मान्छेहरू भनेको रामदेव बाबा, बालकृष्ण आचार्य हो, पतञ्जलि यो त यो शालिग्राम सिंह भन्ने केही पनि होइन, उनी त एउटा चाहिँ युज गरेको पात्र मात्रै हुन्।
बालकृष्ण आचार्य नेपाल अरे
अब चाहिँ के छ भने अख्तियारले किन यो हिम्मत गरेन? अख्तियारले त के छ भने यो मुद्दै कमजोर भयो, किनभने मेन त्यसको बेनिफिसियरी हो जुन यो योगपीठ रामदेव बाबा र उनको चाहिँ सहायक, उनको सिइओ, कम्पनीको सिइओ त यो बालकृष्ण आचार्य रहेछन्। उनलाई पनि मुद्दा नचलाइकन यो मुद्दा त त्यसै लङ्गडो जस्तो देखियो, किनभने त्यो पिक्चरै कम्प्लिट हुँदैन, किनभने पतञ्जलिको नाममा जग्गा किनिएको छ। अब उहाँले भन्नु होला होइन यो त नेपालमा छुट्टै गरी त जोइन्ट भेन्चर छ। अर्को कुरा के चाहिँ के छ भने यो धेरै ठुलो बदमासी कहाँनिर भएको छ भने अरबौँ रुपियाँ नेपालमा आयो यो यही योगपीठ स्थापना नेपालमा गर्नको लागि, औषधालय यो सारा गर्नको लागि, तर त्यो पैसा कुन माध्यमबाट आयो? दुईवटा प्रक्रियाद्वारा मात्रै नेपालमा पैसा आउन सक्छ। यो एउटा गम्भीर छानबिनको विषय छ, यसमा अख्तियारले बोल्दै बोलेको छैन, छानबिनै गरेको छैन। यो त के छैन हतार हतारमा खालि माधव नेपाललाई फसाइहाल्नु पर्यो भनेर मुद्दा ल्याइएको छ। त्यहाँ के छ भने त्यो पैसा नेपालमा दुईवटा माध्यमले मात्रै पैसा आउन सक्छ। एउटा एफडिआई, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको माध्यमद्वारा आउने हो भने त्यो चाहिँ प्रोजेक्ट चाहिँ एप्रुभल हुनु पर्यो वैदेशिक लगानी बोर्डबाट, फरेन यो चाहिँ इन्भेस्टमेन्टको जुन डिपार्टमेन्ट छ त्यसले लगानी एप्रुभ गर्नु पर्यो।
नेपाल इन्भेस्टमेन्ट बोर्ड
त्यसपछि पैसा आउनको लागि चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ अनुमति दिएको हुनु पर्यो, ब्याङ्किङ च्यानलबाट ब्याङ्कको थ्रु भएको छैन।
वैधानिक बाटोबाट पैसा आएको देखिएको छैन।
र च्यारिटेबल पर्पजको लागि आएको हो भने यो ल नन प्रफिट हो अरे, नन प्रफिट को मकसदले आएको हो भने त्यो चाहिँ त्यो पैसा त समाज कल्याण मन्त्रालयको एप्रुभलबाट मात्रै पैसा आउनु पर्यो। भन्दाखेरि यो दुईवटा कुराको चाहिँ म्यासिभ चाहिँ के छ भने भायोलेसन भएको छ। अरबभन्दा बढी 1.5 अरब 2 अरब रुपियाँ चाहिँ के छ भने आएको भनिएको छ यो जग्गा किन्नको लागि। र ठाउँ ठाउँमा यो मैले सुनेको त त्यहाँ मात्र होइन, बारा चितवन कहाँ कहाँ पनि जग्गा किनिएको छ, नवलपरासीमा पनि जग्गा किनिएको छ योगपीठको नाममा। त भन्दाखेरि
भनेपछि यो योगपीठ बनाउने भन्दा पनि जग्गाको चलखेल नै मुख्य उद्देश्य जस्तो देखिन्छ।
यो चाहिँ त के देखियो भने यो भूमाफियाहरूको यो त कस्तो देखियो भने नेपालको भूमाफिया र अब एउटा चाहिँ कस्तो मिलोमतो देखियो भने अब यसमा माधव नेपालजीलाई अब एक्ज्याक्ट त्यसको जानकारी छ कि छैन, तर अब प्राइम मिनिस्टर भएको नाताले उनले चाहिँ त्यो क्याबिनेटमा प्रस्ताव प्रस्तुत गर्न लगाएको कारणले गर्दाखेरि उनको अब कानुनी जवाबदेहिता त हुन्छ। तर चाहिँ के हो भने यो एउटा ठुलो सञ्जालले के गरेको छ भने एउटा चाहिँ योगपीठको नाममा अब हेर्दाखेरि त बडो बडो आकर्षक देखिन्छ। अब रामदेव बाबाको पनि व्यक्तित्व बडो एकदम महिमामण्डित गरिएको छ। त रामदेव बाबाको पनि अब हाम्रो फेरि समस्या के छ भने, हाम्रो समस्या के छ भने कसैले चाहिँ के छ भने बाबा बाबा भनेर आयो भने यो त पुरै चाहिँ के छ भने दुधको धोया छ, योभन्दा चाहिँ स्वच्छ पवित्र मान्छे छैन भनेर हामी भन्छौँ।
अब नेपालकै जडीबुटीहरू प्रशोधन गर्ने यान त्यान आकर्षक छ नि नारा
त रामदेव बाबामाथि पनि इन्डियन सुप्रिम कोर्टमा मुद्दा परेको छ।
मुद्दा छ अहिले।
फल्स चाहिँ के छ भने त्यो एडभर्टिज गर्ने आफ्नो प्रडक्टले यो दुई खाने बित्तिकै तपाईँको मुटु रोग निको हुन्छ, डायबिटिज निको हुन्छ, फलाना निको हुन्छ, फल्स क्लेमहरू गर्ने त्यो मुद्दा पर्यो, माफी माग्नु पर्यो। र उनको अर्को पनि स्क्यान्डल छ, त्यो ल्यान्डको यस्तै के स्क्यान्डल छ, त्यो चाहिँ पछि त्यो इन्भेस्टिगेसन अगाडि बढाइएन। त्यस कारण के छ भने यहाँ चाहिँ योगपीठको नाममा यो धर्मको नाममा पनि धेरै बदमासीहरू भइरहेको छ। गेरुवा वस्त्र लगायो एकदम चाहिँ के छ भने म त भगवान्को अवतारै हुँ भनेर प्रस्तुत गर्यो र त्यसको आडमा चाहिँ के छ भने आज चाहिँ के छ भने रामदेव बाबा एन्ड कम्पनीको खर्बौँ रुपियाँ चाहिँ के छ भने वेल्थ छ। र अब त्यो उहाँले प्रस्तुत गरेको औषधिहरूको गुणवत्ता के छ छैन त्यो बारेमा धेरै इन्भेस्टिगेसन भएको छैन, धेरै त्यसको चाहिँ छानबिन भएको छैन। हामी आँखा चिम्लेर चाहिँ पत्याउँछौँ। मिडियाले पनि धेरै ठुलो हाइप क्रिएट गरिदिएको छ रामदेव बाबा सबै योग सिक्न जाने, तर अब त्यो योग भन्ने कुरा उहाँको ओरिजिनल कुरो केही पनि होइन, पतञ्जलिकै हो त्यो, रामदेव बाबाको ओरिजिनल कुरो केही पनि होइन। तर जसरी उनको चाहिँ लार्जर देन लाइफ साइज त्यस्तो प्रस्तुत गरिएको छ, त्यो कति हो कि होइन।
व्यवसायीकरण गरे उनले। ठिक छ, अब हामी हाम्रै मुद्दामा प्रवेश गर्दा नि
फेरि अब यहाँ नेपाल त्यस कारण म के भन्छु होइन, मुद्दाको कुरा पनि के छ भने किनभने यो चाहिँ पतञ्जलि पैसा त्यहाँबाट आएको छ, जग्गा चाहिँ पतञ्जलि योगपीठको नाममा गरिएको लिएको छ, तर रामदेव बाबा र बालकृष्ण आचार्यलाई यसमा चाहिँ प्रतिवादी नै बनाइएको छैन, उनीहरूलाई मुद्दै चलाइएको छैन।
अनि त्यो भइसकेपछि यसको मेन बेनिफिसियरी, यसको मेन चाहिँ मुभर एन्ड सेखर, जसले चाहिँ के छ भने यो सारा नेपालमा चाहिँ योगपीठ गर्छु भनेर पैसा लगानी गरेको छ, अनि त्यसलाई चाहिँ तपाईँले प्रतिवादी नै नबनाइकन यो मुद्दा सस्टेन गर्छ कोर्टमा?
भनेपछि यो मुद्दा पहिलो गाँसमै कमजोर भइसक्यो।
यो त मुद्दा त मलाई लाग्छ यो त त्यसबाट पनि के देखिन्छ भने यो चाहिँ खालि हतार हतारमा माधव नेपालजी अब केपी ओलीजीको उहाँ चाहिँ राइभल, उहाँको ठुलो पोलिटिकल एनिमोसिटी छ, त्यस कारण अब यही मौका हो जाँदा जाँदै यिनलाई सिध्याइहाल्नु पर्यो, यो पार्टी पनि खुलास गराइदिनु, त्यो चाहिँ देखिन्छ।
यो चाहिँ यो तपाईँले भन्नुभयो जस्तै भूमाफियाहरूको चलखेल बन्द गर्नका लागि यो घटनामा भएका बदनियतहरूलाई तार्किक निष्कर्षमा पुर्याउँदै न्याय निरूपणका लागि मात्र होइन कि माधव कुमार नेपाललाई तर्साउनका लागि मात्रै दायर गरिएको जस्तो लाग्छ।
यो चाहिँ दुईटै पार्ट छ यसमा चाहिँ। अब जस्तो मैले भने नि, अब क्याबिनेटमा प्रश्नै उठ्न सक्दैन, प्रधानमन्त्रीमा मुद्दै चलाउनु हुँदैन भन्ने कुरा चाहिँ त्यो कुराको कन्टेस्टमा यो चाहिँ पोजिटिभ एक्सन हो, किनभने एटलिस्ट के छ भने क्याबिनेटको डिसिजन पनि छानबिनको दायरामा आयो, प्रश्न उठ्ने भयो। त्यसमा पनि यदि बदनियत छ, भ्रष्टाचार भएको छ, इलिगल ट्रान्जेक्सन्सहरू भएको छ, नेसनलाई घाटामा पारिएको छ र त्यो निर्णयकर्ताहरू र मिलोमतोमा चाहिँ के छ भने फाइदा उठाउने काम गरेका छन्, राष्ट्रलाई गैर कानुनी हानि, आफूलाई गैर कानुनी फाइदा लिएका छन् भने त्यो पनि छानबिनको दायरामा आउने भयो, त्यसमा पनि मुद्दा चल्न सक्ने भयो। तर मुद्दा चलाउँदाखेरि चाहिँ के हुन्छ भने जहिले पनि एउटा त्यो मुद्दाको कारबाही चाहिँ स्वच्छ हुनुपर्छ, फेयर प्ले हुनुपर्छ, पिक एन्ड चुज हुनु हुँदैन, सेलेक्टिभ जस्टिस हुनु हुँदैन। एक थरी समान स्थितिमा रहेका सबैले मुद्दा चलाउनु पर्यो नि। अख्तियारको पनि के छ भने कुनै स्वच्छता त देखिएन, मुद्दा चल्ने कुनै कन्सिस्टेन्सी देखिएन। र यही माधव नेपालकै पनि अख्तियारले पहिले निर्णय गरिसकेका छ, तामेलीमा राख्ने निर्णय गरिसकेका छ। भनेपछि अहिले यो टाइमिङमा अब हुनसक्छ भोलि यो सारा नियुक्तिहरू अख्तियारदेखि लिएर सारा नियुक्ति बदर हो, जाँदा जाँदै चाहिँ के छ भने हतार हतारमा चाहिँ के छ भने यो ल्याइएको छ। त्यसमा पनि यसका चाहिँ मेन चाहिँ जसलाई प्रतिवादी बनाउनु पर्ने जो चाहिँ मेन एक्टर्स हो त्यसलाई त प्रतिवादी नै बनाइएको छैन। भन्दाखेरि यो मुद्दा भोलि अदालतमा सस्टेन गर्ने नगर्ने भन्ने चिन्ताभन्दा पनि त्यो चाहिँ होमवर्कभन्दा पनि मुद्दा चाहिँ लगाइहाल्ने, किनभने लगाइहाल्ने बित्तिकै डिसएडभान्टेज त क्रिएट भइहाल्यो, तुरन्तै पद निलम्बन भयो, एक सिट कम भयो। ओलीजीको अर्कै रणनीति छ आफ्नो चाहिँ पार्टीको चाहिँ अब सरकार फेरि काङ्ग्रेससँग यदि चाहिँ यो कोलिसन ब्रेक भयो भने अल्टरनेटिभ कोलिसन कसरी बनाउने, माधव नेपालजी हुनु भएन भने उहाँको 8-10 जना 11 जना कति छन् त्यसलाई मेनिपुलेट गर्न पनि सजिलो हो, अलमोस्ट पार्टी नै कोल्याप्स हो नि। त ती मान्छे पार्टी माधव नेपालजीको कोल्याप्स हुने बित्तिकै ती मान्छे दौडेर जाने कहाँ हो? त्यो काङ्ग्रेसमा त आउँदैन, ती रासपामा पनि जाँदैन, ती मान्छे जाने भनेको चाहिँ एमालेमै हुन्, माओवादीमा पनि नजालन्। भन्दा यो पनि एउटा चतुर्याई छ, यो सबै तिक्रम त्यहाँ जालझेल पनि गरिएको छ। त्यस कारण म फेरि त्यही कुरा भन्छु, यो गलत उद्देश्यले चालिएको सही कदम हो।
ठिक छ, यहाँनिर मेरो अर्को प्रश्न चाहिँ जसरी अब यो मन्त्री परिषदको निर्णयमा अख्तियार प्रवेश गर्यो नि, यसलाई चाहिँ धेरैले चाहिँ फेरि शासकीय सङ्कटको पनि जोखिम बढायो भन्ने खालको तर्क पनि गरिरहेछन् होइन। अब चाहिँ प्रधानमन्त्रीहरूले निर्णय गर्न डराउने, उसै त नेपालमा काम एकदमै ढिला हुन्थ्यो होइन। जसरी अब सेनामा अख्तियार प्रवेश गर्दैन, अब क्याबिनेटमा चाहिँ प्रवेश गर्न थाल्यो, मुलुकको प्रमुख कार्यकारीको नै हात खुट्टा बाँधेपछि चाहिँ नतिजा अब कसरी आउँछ त?
यस्तो
कामै हुँदैन, अब त डेलिभरी नै हुँदैन, कसले निर्णय गर्ने? मन्त्री परिषदको क्षेत्राधिकार सङ्कुचित भयो भन्ने तर्क छ नि, यसलाई तपाईँ कसरी हेर्नु भएको छ?
यो चाहिँ म यो तर्कलाई I don't think it does hold any water. यसको तर्क किन छैन भने संसारमा अरू मुलुकमा पनि चिफ एक्जिक्युटिभहरू मुलुकको उनीहरूलाई एकाउन्टेबल बनाइएको छ। Accountability is a key concept in the democracy. Accountability बिनाको लोकतन्त्र हुँदैन। तपाईँले गरेका खराब कामको लागि तपाईँ आन्सरेबल हुनु पर्यो, एकाउन्टेबल हुनु पर्यो। लिगल एकाउन्टेबिलिटी पनि हुन्छ, क्रिमिनल एकाउन्टेबिलिटी पनि हुन्छ। जस्तो निक्सनको केसमा युएस सुप्रिम कोर्टले बोल्यो कि प्रेसिडेन्ट नै किन नहोस् त्यो कानुनभन्दा माथि हुन सक्दैन, प्रेसिडेन्टमाथि पनि मुद्दा चल्न सक्छ, प्रेसिडेन्टको पनि छानबिन हुन सक्छ, प्रेसिडेन्टमाथि पनि कारवाही हुन सक्छ। हामीले दक्षिण कोरियाको राष्ट्रपति जेलमै गएको देख्यौँ। त्यस्ता धेरै टप चाहिँ के छ भने प्राइम मिनिस्टरहरू, राष्ट्रपतिहरू जेल गएका छन्, धेरै देशका प्रधानमन्त्रीहरू पनि जेल गएका छन्। त्यसकारण के हो भने यो उन्मुक्ति भन्ने कुरा, immunity, there is no immunity as such. त्यसकारण अब सही काम गर्नलाई कहीँ रोकेको छैन, सही काम गर्नलाई रोकेको छैन। सही काम गर्नुहोस्, राष्ट्रको हितमा गर्नुहोस्, त्यसलाई जस्टिफाई गर्नुहोस्, कानुनलाई टेकेर गर्नुहोस्।
तर एउटा चाहिँ क्याबिनेटको डिसिजनको आडमा तपाईँले एउटा व्यक्ति वा व्यक्तिको समूहलाई चाहिँ बेनिफिटेड गराउने, एउटा यो जग्गा फलानाको नाममा गर्नु, बेच्न दिनु, पैसा कमाउन दिनु भन्ने पनि कहीँ नीतिगत निर्णय हुन्छ? र गिरिबन्धु टी स्टेटमा पनि त्यही भयो, ललिता निवासमा पनि त्यही भयो। अनि त्यो कर्मचारीहरूलाई चाहिँ जस्तो ललिता निवासमा ती सबै कर्मचारीहरूलाई मुद्दा चलाइयो, त्यसमा धेरै माथि ठहर पनि भयो। अनि बाँकी चाहिँ जुन टप ब्रासका थिए, मन्त्रीहरू थिए, जसले क्याबिनेटमा प्रस्तावै लग्यो, जुन क्याबिनेटले पास गर्यो, अनि ती सबैले उन्मुक्ति पाउने, त्यो कुरा भनेको it's a gross injustice हो। त्यसले चाहिँ एउटा मिसक्यारिज अफ जस्टिसको अवस्था निम्त्याउँछ। त्यस कारण के छ भने लोकतन्त्र भनेको चाहिँ एकाउन्टेबिलिटी पनि हो, ट्रान्सपेरेन्सी पनि हो र एउटा रुल अफ ल पनि हो। त्यस कारण के हो भने कानुनले दिएको, किनभने हामीले डेमोक्रेसी भन्ने बित्तिकै के हुन्छ भने, रुल अफ ल भन्ने बित्तिकै के हुन्छ भने there is a limited government. Limited government भनेको चाहिँ के हो भने the terms and condition of the government or state is prescribed by the law itself. कानुनले तोकेको छ, एउटा चार किल्ला तोकेको छ, एउटा चौहद्दी तोकेको छ। क्याबिनेट होस्, राज्यको कुनै पनि पदाधिकारीको पावर चाहिँ लिमिटेड छ, limited by the constitution, by the law. त्यो लिमिटलाई, त्यो चार किल्लालाई, the four corner of the ललाई नाघ्ने, इन्क्रोच गर्ने अधिकार राज्यको कुनै पनि व्यक्ति, निकाय, संस्था कसैले पनि छैन। त्यस कारण के छ भने प्राइम मिनिस्टर ठिक छ, गुड फेथमा काम गर्नुहोस् न, तपाईँ नेसनलाई बेनिफिट हुने काम कसले गर्न रोकेको छ?
अब यो माधव कुमार नेपालको एङ्गलबाट यसो हेर्दा नि अख्तियारको छवि र विश्वसनीयतामा पनि धेरै प्रश्न छ। उहाँले विशेषमा गएर मलाई राजनीतिक प्रतिशोध साधियो भनेर उहाँले आफ्नो एभिडेन्सहरू प्रस्तुत गर्नुभयो भने उहाँले उन्मुक्ति पाउनुहुन्छ। उहाँ कसरी अगाडि बढ्नुहुन्छ? अब
अब होइन बढ्ने त उहाँलाई होइन, अब
राजनीतिक प्रतिशोध भनेको यसको चाहिँ कानुनी भाषामा नि यसको जस्टिफिकेसन कसरी हुन्छ?
त्यो यस्तो छ कि अदालतले त्यो सबै कुरा भन्दा पनि के हेर्छ भने मिसिललाई हेर्छ, फाइललाई हेर्छ। प्रतिशोधको एलिमेन्ट ठिक छ, अब जसलाई मुद्दा चलाए फलानाले किन मुद्दा नचलाएको भनेर अदालतको त्यो जब होइन, उसलाई मात्रै चलाउनु भयो, त्यस कारण म यो मुद्दा अब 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 अदालतले यो भन्दैन ल तपाईँले चाहिँ गिरिबन्धुमा मुद्दा नचलाउने, वाइट बडीमा मुद्दा नचलाउने, फलानामा मुद्दा नचलाउने, गोकुल बास्कोटाको चाहिँ त्यत्रो टेप भेट्दा पनि मुद्दा नचलाउने, अनि यही मात्रै मुद्दा चलाउने, त्यस कारण यो मुद्दै म हेर्दिनँ भन्न मिल्छ?
ललिता निवास र गिरिबन्धुमा किन मौन भनेर त्यो बलियो तर्क हुँदैन कानुनको अगाडि।
मिल्दैन। अदालतले के हेर्छ भने जुन फाइल अदालत आएको छ त्यसमा त्यो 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 फाइलमा सीमित भएर उसले चाहिँ हेर्छ।
अगाडि छ त्यसैमा काम गर्नु पर्यो।
त्यसमा उसले अब प्रमाणको मूल्याङ्कन गर्छ, जस्तो बेच्ने किन अनुमति दियो, किन्ने अनुमति किन दियो, त्यसमा बदनियत छ कि छैन, त्यसमा लाभ चाहिँ ग्रहण गरिएको छ कि छैन। र भ्रष्टाचार भनेको खालि आर्थिक लाभ मात्रै हुँदैन, पोलिटिकल बेनिफिट पनि हो, पोलिटिकल लाभ पनि हुन्छ नि, कहिलेकाहीँ भोट बढ्छ होइन।
हो।
ओलीजीले जस्तो अब आफ्नै जिल्लाको गिरिबन्धु त्यहाँ छ, त्यो गऱ्यो भने त्यो पावरफुल मान्छे छ, पैसावाला मान्छे छ, यसले चुनावमा भोट दिलाउँछ कि भन्ने पनि हुन्छ नि त। There are so many factors नि। त्यसकारण त्यो अदालतले त्यो चाहिँ हेर्छ। अब प्रतिशोध त कस्तो हुन्छ भने अब आरोप लाग्दैमा दोषी भइहाल्यो भन्ने पनि होइन, त्यो चाहिँ त ट्रायल प्रोसेस अगाडि बढ्न बाँकी छ। अब माधवजीको चाहिँ लिमिटेड छ, उहाँले चाहिँ के छ भने अब अदालतलाई फेस गर्नु पर्यो, ट्रायललाई फेस गर्नु पर्यो, आफ्नो निर्दोषितालाई स्थापित गर्नलाई आफूसँग भएका प्रमाणहरू सारा चाहिँ उहाँले चाहिँ प्रस्तुत गर्नु पर्यो, त्यो उहाँलाई फुल अपर्च्युनिटी उहाँले प्राप्त गर्नुहुनेछ। त्यस कारण अब यो चाहिँ प्रतिशोध पनि होला अरे, किनभने चलाउनु पर्ने अरू पनि व्यक्तिहरू छन्, त्यसलाई नचलाइएको होला, तर तपाईँमाथि त चलिसक्यो नि। जुन व्यक्ति समातियो उसले होइन अरू पनि समात्नु पर्ने चलाएन, मलाई मात्रै किन चलाइयो भन्ने चाहिँ तर्क हुँदैन, त्यो तर्क हुँदैन।
अरूलाई किन मुद्दा चलाइएन भनेर इस्टाब्लिस गराउन सकिँदैन कानुनमा?
जसमाथि चल्यो अदालतले त्यसको विचार गर्छ। त्यो चाहिँ एउटा पोलिटिकल इस्यु होला, पब्लिक कन्जम्सनको लागि त्यो कुराहरू बोलिन्छ, मलाई टार्गेट गरियो, मलाई मात्रै मुद्दा चल्यो। उहाँले के भन्नु पर्यो भने टार्गेट गरियो गरिएन भन्ने कुरा सेकेन्ड्री हो, तर मैले चाहिँ के छ भने मैले जग्गा बेच्ने जुन अनुमति दिने कुरामा मेरो हात छैन कि त त्यसरी भन्न सक्नु पर्यो। त्यसमा चाहिँ मैले कुनै बेनिफिट लिएको छैन, मलाई कुनै व्यक्तिगत मैले लाभ लिएको छैन, मेरो क्याबिनेट मेम्बरहरूले पनि कसैले पनि लाभ लिएको छैन। र हामीले चाहिँ के छ भने अब बाबा रामदेवले जे गर्छ राम्रै गर्छन् होला भनेर गर्यो। तर पनि अब एकजना त्यहाँको महानिर्देशकको चाहिँ स्टेटमेन्ट आएको छ कि मलाई चाहिँ धेरै प्रेसर आयो अनि मैले बाध्य भएर चाहिँ के भने गर्नु पर्यो, एकजनालाई त मैले त राजीनामै गरेँ प्रेसर धान्न नसकेर भन्ने कुराहरू पनि आएको छ नि। त्यस कारण अब यो मुद्दामा कुनै सब्सट्यान्स नै अब सरसर्ती हेर्दा है, नाङ्गो आँखाले हेर्दाखेरि, तर अब आधिकारिक धारणा त अदालतको आउला, तर केही न केही प्राइमा फेसी त देखिन्छ, केही न केही प्राइमा फेसी होला। तर अब यसको चाहिँ सबै कुरा यो जुन अदालतले जुन प्रमाणहरू प्रस्तुत हुन्छ, अख्तियारले जुन प्रमाणहरू प्रस्तुत गर्छ, अदालतले त्यसको चाहिँ परीक्षण गर्छ, प्रमाणको चाहिँ परीक्षण गर्छ, मूल्याङ्कन गर्छ, कानुनलाई हेर्छ, उनको स्टेटमेन्टलाई हेर्छ र अरू चाहिँ कुनै गुड फेथ इम्युनिटीको केही गुड फेथ कुनै चाहिँ केही त्यस्तो एलिमेन्ट छ भने त्यो पनि हेर्ला। तर अब चाहिँ के छ भने मुद्दा चल्नै हुँदैन थियो भन्ने कुरासँग चाहिँ म सहमत छैन। मुद्दा चल्न सक्छ। You ever so high but law is always above you. तपाईँ राष्ट्रपति बन्न सक्नुहुन्छ, प्रधानमन्त्री बन्न सक्नुहुन्छ, तर एउटा कुरा के नबिर्सनुहोस् भने कानुन सधैँ तपाईँभन्दा माथि छ। You are all under the law, you have face the legal consequences, legal accountability. विधिको शासन बलियो भएन भने दण्डहीनता हुन्छ, करप्सन बनाउँछ। अहिले नेपालमा जुन किसिम लेभलको करप्सन छ, जुन किसिमको दण्डहीनता छ, त्यसले नेपाल चाहिँ अलमोस्ट फेल स्टेटको, त्यसमा पनि यो फिनान्सियल टास्क फोर्सले त नेपाललाई ग्रे लिस्टमा राखिसकेको छ।
अख्तियारले पनि भनिरहेको छ कि नीतिगत भ्रष्टाचार नेपालमा हुने भ्रष्टाचारको प्रमुख स्रोत हो भनेर। भ्रष्टाचार न्यूनीकरणमा काम गर्ने विभिन्न सङ्घ संस्थाको पनि यस्तै प्रकृतिको दाबी छ। आजकल चाहिँ ससाना निर्णयहरू पनि मन्त्री परिषदमा गएर लगेर नै गराइने परम्परा पनि बसेको छ होइन। अरूले चाहिँ निर्णय गर्न डराउने, क्याबिनेटबाट गरेपछि आनन्दै भन्ने खालको परिपाटी पनि छ। यो कस्तो निर्णयलाई नीतिगत भनेर उन्मुक्ति दिन मिल्छ अथवा नीतिगत भनेर उन्मुक्ति दिनै मिल्दैन? कस्तो निर्णय नीतिगत हुन्छ अथवा कस्तो निर्णय नीतिगत मानिँदैन?
अब यस्तो छ, नीतिगत निर्णय भनेको चाहिँ एउटा society at large, nation at लार्जलाई एउटा चाहिँ लाभान्वित गर्नको लागि कुनै एउटा चाहिँ पोलिसीहरू लेट डाउन गरिन्छ। तर त्यो पोलिसीहरू बनाउँदाखेरि त्यो कानुनको मातहतमा बनाइदिनुपर्छ, संविधानसँग कानुनसँग नबाजिने गरी गर्नुपर्छ। संसदले बनाएको कानुनलाई बाजिने गरी नीति बन्न सक्दैन। जस्तो त्यो एउटा हुन्छ। अर्को कुरा चाहिँ त्यो चाहिँ एउटा एक किसिमको सोसाइटी एट लार्जलाई फाइदा दिने। अब एउटा कुनै व्यक्तिलाई बेनिफिट गराउने निर्णय चाहिँ त्यो नीतिगत निर्णय हुन सक्दैन। त्यस्तो खालको क्याबिनेटले त्यस्तो निर्णय गरे, जस्तो भन्नुहोस् न, गिरिबन्दी स्टेटमा निर्णय गर्दाखेरि क्याबिनेटले के गर्यो भने सट्टापट्टाको जुन निर्णय जुन चाहिँ संशोधन गर्यो त्यो चाहिँ एक्ज्याक्टली त्यो बदनियतपूर्ण थियो। त्यो चाहिँ गिरिबन्धुलाई नै ध्यानमा राखेर त्यसलाई नै बेनिफिटेड गर्ने हिसाबले त्यो निर्णय ल्याइएको थियो। त्यो चाहिँ पोलिसी लेट डाउन गरिएको थियो, त्यो चाहिँ कानुन बनाइएको थियो, नियम बनाइएको थियो। त त्यस कारण के छ भने कोर्टले त्यसलाई बदर गरिदियो। कोर्टले भने यसमा त ब्याड फेथ छ, यसमा चाहिँ म्यालाफाइड इन्टेन्सन छ, बदनियतपूर्ण छ, यो खराब नियतले आएको छ। किनभने यो एउटा व्यक्तिलाई बेनिफिट गर्नको लागि, एउटा व्यापारिक समूह घरानालाई बेनिफिट गर्नको लागि आएको छ। किनभने त्यो एग्रिकल्चरल पर्पजको लागि लिएको ल्यान्ड जुन जसमा हातबन्दी के को लागि दिएको छ भने चिया खेतीको लागि दिएको छ, तर त्यसलाई चाहिँ के छ भने हाउसिङ कम्पनीलाई या चाहिँ यसमा चाहिँ कमर्सियल पर्पजको लागि त्यो ट्रान्सफर हुन सक्दैन। र सस्तो महँगो ठाउँको त्यो बिर्तामोडको त्यो ठाउँ मैले मोटामोटी देखाएको छु, त्यो बिर्तामोड चाहिँ एकदम एक्सपेन्सिभ ल्यान्ड छ। अनि त्यहाँ महँगो ठाउँको ल्यान्ड जुन चाहिँ यो सिटी एरियाको ल्यान्डको सट्टामा कहाँ भन्दाखेरि खोलाको कहाँ कहाँको किनारको त्यसको कुनै भ्यालु नै नभयो, त्यस्तोसँग सट्टापट्टा गर्न दिने, यो चाहिँ बेच्न दिने।
भ्यालु छैन।
अनि यो त ठाडै चाहिँ के छ भने यो यसले त नेसनलाई के फाइदा गर्यो र यसले चाहिँ समाजलाई के फाइदा गर्यो, त्यो त एउटा व्यक्तिलाई फाइदा दिलाउने किसिमले गर्यो। त्यस कारण यो नीतिगत भ्रष्टाचार भनेको सबैभन्दा खतरनाक भ्रष्टाचार हो। किनभने त्यो क्याबिनेटले गरिदिने नीति नै के गर्ने भने एउटा खास व्यक्तिलाई या समूहलाई फाइदा राखेर, फाइदा ध्यानमा राखेर चाहिँ गलत नीतिहरू बदनियतपूर्ण तरिकाले बनाउने, त्यसले चाहिँ सोसाइटीले कुनै फाइदा गर्दैन। त्यस कारण त्यसमा चाहिँ के छ भने त्यो एउटा भ्रष्टाचारको चाहिँ ज्वलन्त नमुना हो। तर नेपालमा चाहिँ यो ऱ्याम्प्यान्ट छ। यो चाहिँ तपाईँले ठिक भन्नुभयो, यो सानतिना निर्णयहरू जसमा चाहिँ व्यक्तिलाई फाइदा हुन गइरहेको छ, त्यसमा कुनै पोलिसी लेट डाउन गर्नुपर्ने इस्यु छैन, कुनै चाहिँ क्लियर गर्नुपर्ने इस्यु छैन, त्यसलाई पनि क्याबिनेटबाट डिसिसन गराउने, जुन चाहिँ त्यहाँको चाहिँ शाखा अधिकृतले गर्नुपर्ने निर्णय, त्यहाँको कार्यालय प्रमुखले गर्ने निर्णय, त्यहाँको चाहिँ सचिवले या त्यसको विभागले गर्नुपर्ने निर्णय पनि क्याबिनेटमा ल्याउने। यो पनि चाहिँ के छ भने अब खराब काम छ भने, भ्रष्टाचारजन्य काम छ भने त्यो क्याबिनेटबाट भयो भने त्यो सिल्ड जस्तो भयो, त्यो इम्युनिटी पाइयो। तर सही काम गर्नलाई त के डराउनु पर्यो र? सही काम गर्नलाई डराउनु पर्दैन, त्यो क्याबिनेटमा लानु पर्दैन नि, हरेक निर्णयहरू चाहिँ क्याबिनेटमा लाने। त त्यसले गर्दाखेरि के हो भने अब क्याबिनेटमा पनि
क्याबिनेटमा लाँदा हत्तपत्ती मानिसहरूको आँखा पर्दैन त्यो निर्णयमा, मुद्दा दायर गर्न अलिकति बलियै हुनुपर्छ नि त फेरि।
पर्दैन, फेरि अब त्यहाँ क्याबिनेटमा पनि के नै छलफल हुन्छ, क्याबिनेटमा पनि के छलफल हुन्छ र प्राइम मिनिस्टरले भन्छ ल ल यो पास गर भन्छ, त्यहाँ प्रधानमन्त्रीसँग कसले मत बझाउने?
अब अहिले यो अख्तियारले मन्त्री परिषदको निर्णयको नियतमाथि प्रश्न उठाएर पूर्व प्रधानमन्त्रीमाथि मुद्दा चलाएको यो पहिलो घटना होला सम्भवतः, होइन?
अख्तियारले चलाएको पहिले हो, तर प्राइम मिनिस्टरमाथि पहिला पनि मुद्दा शाही, तर शाही आफै गैर कानुनी थियो, त्यो नै कोल्याप्स गर्यो।
अख्तियारको त पहिलो भयो। शाही आयोगले शेरबहादुर देउवालाई मेलम्ची घटनामा, अब त्यो शाही आयोग लगायतका पञ्चायतकालमा त भएको थियो होइन, तर अख्तियारले चाहिँ पहिलो पटक होला।
हो।
अब एक थरीले के भनेका छन् भन्दाखेरि अख्तियारलाई पनि त आरोप थियो नि त, ससाना घुस प्रकरणमा सानो माछा मात्रै पक्रने, ठुला माछालाई उन्मुक्ति दिने भनेर सम्भवतः त्यो बाटोमा गएको हो कि भनेर उसलाई पनि बेनिफिट अफ डाउट त दिन सकिएला। अब यो पतञ्जलि योगपीठमा पूर्व प्रधानमन्त्रीमाथि मुद्दा चलाउने परिपाटी स्थापित भएपछि अरू कुन कुन ठुला घटनामा पनि मुद्दा चलाउन सकिएला, त्यस्ता घटनाको बारेमा हामीलाई जानकारी दिनुहोस् न।
अब मेरो विचारमा चाहिँ यो क्यान्टोनमेन्टको हो, क्यान्टोनमेन्टको एउटा इस्यु छ।
एउटा मैले देखेको चाहिँ लडाकु त्यो क्यान्टोनमेन्टको पनि होला।
त्यसमा चाहिँ प्राइम मिनिस्टर भएका व्यक्तिहरू त्यो अरबौँ रुपियाँको घोटालामा चाहिँ संलग्न छन्।
चर्केल,
त्यो चाहिँ दशकौँ भइसक्यो, त्यो प्रश्न चाहिँ
त्यसका लागि पनि अब बाटो खुल्यो।
खुल्यो नि। बाटो त वास्तवमा पहिले पनि खुलेकै थियो, त्यो त खालि के छ भने अख्तियारले, किनभने के हुन्छ भने अख्तियारको दायरा के हो भने कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्ति, प्रधानमन्त्रीको पद सार्वजनिक हो, मन्त्रीको पद सार्वजनिक हो, त्यो पद चाहिँ सार्वजनिक व्यक्तिगत प्राइभेट पद त होइन, कुनै चाहिँ के छ भने व्यापारीको मुनिम त होइन उनीहरू, एउटा चाहिँ नेसनको पद हो, सार्वजनिक पद हो, त्यस कारण चलाउनु पर्थ्यो। तर त्यसको चाहिँ मिसइन्टरप्रिटेसन गरेर अब होइन यो त चल्नै सक्दैन भनेर जुन गरेको थियो त्यो चाहिँ गलत थियो। अब एउटा त्यो हदसम्म यो कदमलाई हामीले चाहिँ के छ भने सकारात्मक भन्नु पर्यो, एटलिस्ट प्राइम मिनिस्टर्सहरू दायरामा आए। र अब जस्तो भन्नुहोस् ललिता निवासमा पनि त त्यो भयो नि, प्राइम मिनिस्टर्सहरूलाई उन्मुक्ति दियो, बयान पनि दियो, सरकारी साक्षी बनाइयो।
बयान लिइयो, बयान मात्रै घरमै बयान लिएर छाडियो नि, उन्मुक्ति भयो नि।
सबभन्दा घातक कुरो त्यहाँ छ, सरकारी साक्षी बनाइयो। प्राइम मिनिस्टर जस्तो व्यक्ति कहीँ सरकारी साक्षी हुन मिल्छ? त्यो नै अशोभनीय देखिन्छ नि। त्यसपछि गिरिबन्धु स्टेटमा मुद्दै चलाइएन, त्यो पनि एउटा ज्वलन्त इस्यु हो नि, योभन्दा चर्को इस्यु त्यो हो। यसमा त 18 करोडको मात्रै कुरो आएको छ, त्यहाँ त झन्डै झन्डै पचासौँ अरब रुपियाँको त्यसको ल्यान्डको चाहिँ जुन
ग्राभिटीको हिसाबले सबैभन्दा ठुलो प्रकरण गिरिबन्धु टी स्टेट हो।
गिरिबन्धुको हो, त्यसको चाहिँ the money involve, त्यसको भोल्युम, त्यसको त्यो गिरिबन्धु जत्रो ठुलो काण्ड त छँदै छैन नेपालमा। त त्यसमा चाहिँ खै त अख्तियारले केही गर्दैन, किनभने अख्तियार भनेको चाहिँ के छ भने ओडीजीले गैर कानुनी ढङ्गले, गैर संवैधानिक ढङ्गले संविधान मिचेर चाहिँ नियुक्त गर्नुभएको छ। अब अहिले हेर्नुहोस्, त्यो बेला चाहिँ सचिव भएको मान्छे कुलिङ पिरियड सिरियड केही छैन, तुरन्तै ल्याएर अख्तियारको बनाएको छ। निर्वाचन आयोगको व्यक्ति कुलिङ पिरियड केही छैन, तुरन्तै ल्याएर चाहिँ निर्वाचन आयोगमा बनाएको छ। भन्दाखेरि अब अहिले चाहिँ कर्मचारीहरूले त्यसको विरोध गर्दैछन्। कुलिङ पिरियड वास्तवमा त्यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ नि। तपाईँ अहिले सचिव हुनुहुन्छ, अहिले चाहिँ तपाईँ अख्तियारमा जानुहुन्छ, अहिले निर्वाचन आयोगमा जानुहुन्छ, एक्ज्याक्टली।
पदमा रहँदा गलत निर्णय गरिदिन्छन् होइन, आफ्नो लाभको लागि भन्ने छ।
अनि आफूलाई यही प्रेम राई अख्तियारको चिफ हुनुहुन्छ, उहाँमाथि नै भुटानी शरणार्थीको इस्यु छ, उहाँमाथि कतिवटा इस्यु छन् त्यस्ता भुटानी शरणार्थीको, जुन कति चाहिँ त्यो प्रतिवादीहरूले त्यसमा समातिएका व्यक्तिहरूले नामै किटेर भनेको छ उहाँ गृह सचिव हुँदाखेरि।
यो सचिवहरूले अवकाश पाइसकेपछि विभिन्न निकायमा गएर नियुक्ति गरिहाल्ने राजनीतिक नेतृत्वको त्यो चाहना चाहिँ के आफू अनुकूल काम गराउन पाइन्छ भन्ने हो?
एक्ज्याक्टली। एउटा कुरा त के हुन्छ भने जुन तत्काल उनीहरूसँग पैसा पनि हुन्छ, इन्फ्लुएन्स पनि हुन्छ, र उनीहरूसँग नेताहरूसँग ऱ्यापोर्ट पनि हुन्छ। त्यस कारण के हो भने त्यही व्यक्ति अहिले सचिव छ, गृह सचिव छ, उसले कतिवटा अनियमित काम गरेको छ, अहिले चाहिँ उसलाई अख्तियारको चिफ बनाइन्छ। भनेपछि त योभन्दा खतरनाक कुरा केही हुन्छ वर्ल्डमा? कहीँ हुन्छ यस्तो? यो त ठाडै कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु हो र कुशासनको यो ज्वलन्त नमुना हो, त्यो गर्नै पाइँदैन। अहिले उहाँहरूले जुन विरोध गर्दै हुनुहुन्छ यो फर्मर सेक्रेटरिजहरूले, एक्जिस्टिङ सेक्रेटरिजहरूले, इन्क्लुडिङ चिफ सेक्रेटरीले पनि त्यो कुराले कसरी हामी जस्टिफाई गर्न सक्छौँ?
हो।
त्यो त कुलिङ पिरियड त चाहिन्छ, 2 वर्ष होइन 5 वर्ष हुनुपर्छ। सामान्यतया त यो रिटायर्ड सचिवलाई यो संवैधानिक निकायहरूको जिम्मेवारी दिनु नै गलत हो, त्यो नै गलत हो। किनभने मान्छे फ्रेस मान्छेहरू छन्, एक जो नेसनलाई कन्ट्रिब्युट गर्न चाहन्छन्, क्यापेबल मान्छेहरू, अनेस्ट मान्छेहरू छन्।
हो नि, एउटै मानिसले कति पटक होइन अवसर पाउने त।
एउटै मान्छे घुस खाँदा खाँदा भएर गरेर सचिवबाट रिटायर हो, त्यही घुसको पैसाबाट अलिक केही नेतालाई बुझायो, अनि फेरि चाहिँ के छ भने फेरि अर्को त्योभन्दा पनि घुस खाने ठाउँमा पायो।
अब नेताहरूले ती सचिवलाई आफू अनुकूल चलाइरहेका हुन्छन्, नालीबेली पनि थाहा हुन्छ, नेक्सस बलियो भएको हुन्छ होइन, अवकाशपछि पनि आफूले चाहेको निकायमा राखेपछि आफूलाई नै फाइदा हुने गरी निर्णय गर्लान्, काम गर्लान् भन्ने त्यो स्वार्थका कारणले गर्दा हो भनेर त छर्लङ्गै छ। अघि मैले भन्दै थिएँ नि, नेपालमा अरू भ्रष्टाचारका काण्डलाई पनि अब छानबिनका लागि बाटो खुल्यो भन्ने, लडाकु त्यो क्यान्टोनमेन्टमा भएको घोटाला आजको दिनमा यसो हेर्दाखेरि कति ठुलो प्रकरण हो। अब के त्यो पनि फाइल खोलिएला?
होइन, त्यो त धेरै ठुलो प्रकरण हो। त्यो त अर्बौँ रुपियाँको घोटाला भयो, त्यसमा राज्यको रकम बुझियो, तर त्यहाँ त लडाकु त खास थिएन, त्यो पैसा सबै नक्कली भयो।
थिएन, सङ्ख्या थिएन।
अनि त्यस्तो फेक काम गरियो र तिनै व्यक्तिहरू प्रधानमन्त्री बने, मुलुक चलाउने जिम्मा दियो। अब एकातिर चाहिँ यत्रो चाहिँ द्वन्द्वको नाममा चाहिँ ह्युमन राइटको ग्रस भायोलेसन गरे, त्यसपछि फेरि आफ्नै लडाकुहरूको पैसा खाने काम गरे। अब योभन्दा अनैतिकता, योभन्दा भ्रष्टाचारको के नमुना हुन्छ? अनि यस्तो मुलुक मान्छेलाई हामीले मुलुक चलाउने जिम्मा दिएका छौँ, अनि यस्तो अनैतिक मान्छेहरू जोसँग नैतिकताको संवेदनशीलताको कुनै लेस मात्र पनि छैन, जोसँग मुलुकप्रति कुनै संवेदना नै छैन, त्यस्तो व्यक्तिहरू चाहिँ निर्णायक ठाउँमा पुगे, हाम्रो भाग्य विधाता बने, अनि मुलुक कहाँबाट बन्छ?
त्यही त, पूर्व लडाकुका लागि भनेर राज्यले राज्य कोषबाट ढुकुटीबाट अरबौं रकम स्वाहा भएको छ।
यो त यो त यो त यो त यो त नक्खु कारागारमा बस्नुपर्ने मान्छेलाई एक्ज्याक्टली एक्ज्याक्टली
बिचरा ती लडाकुहरूले फेरि रकमै नपाएर अयोग्य भनिदिएछ होइन।
एक्ज्याक्टली हो
खाडीमा त अधिकांश पूर्व लडाकुहरू त अहिले त होइन 42-44 डिग्रीको घाममा काम गरिरहेछन् त।
हो हो। त्यस कारण हामीले के गर्यौँ भने नखु कारागारमा राख्नुपर्ने मान्छेलाई सिंहदरबारमा राख्यौँ, संसद भवनमा राख्यौँ। यी मान्छेहरूको चाहिँ स्थान त त्यहाँ थियो नि, यत्रो क्राइम गरेको छ, त्यसको इन्भेस्टिगेसन हुनुपर्थ्यो, सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई विश्वसनीय ढङ्गले अगाडि बढाउनु पर्थ्यो, क्यान्टोनमेन्टको जुन घोटाला छ त्यसलाई छानबिन गर्नु पर्थ्यो, तर त्यो गरिएन। अब योभन्दा ग्रस चाहिँ के छ भने भायोलेसन अफ ल के हुन्छ?
अब यही भ्रष्टाचारकै प्रकरणहरूको फाइल खुल्ने क्रमलाई यसो मध्यनजर गर्ने हो भने प्रतिशोध नै सही, तर विभिन्न प्रकरणहरू त उदाङ्गो भएका छन् नि, जस्तो भुटानी नक्कली भुटानी शरणार्थी, गिरिबन्धु नै होइन, ललिता निवास भयो, अहिले आएर पतञ्जलि योगपीठ। अब यो राजनीतिक प्रतिशोधका कारणले गर्दा एक्लै अर्कालाई सिद्ध्याउने खेल भयो भने के अब भ्रष्टाचारको आँकडा चाहिँ कम हुन्छ, राजनीतिक नेतृत्वबाट यो भनौँ सुशासनलाई अलिकति मेन्टेन हुन्छ भन्ने आशा गर्न सकिएला?
होइन, यस्तो हुन्छ। यदि यो चाहिँ म के भन्छु भने जस्तो मुद्दा चलाउने जुन स्टेटको पावर हो नि, त्यो एकदमै संवेदनशील अधिकार हो।
यो बाटो त सही भएन होइन, तैपनि मिसयुज भयो अहिले
यो चाहिँ यसको मिसयुज भयो भने या पोलिटिकली मोटिभेटेड ढङ्गले र राजनीतिक प्रतिशोधका लागि यसको प्रयोग भयो भने फेरि यसको गम्भीर दुष्परिणामहरू हुन्छ। त ठिक छ। र यसमा के हुन्छ भने समान स्थितिमा रहेका इक्वली सबैले लाइबल बनाउनु पर्यो, एकाउन्टेबल बनाउनु पर्यो। पिक एन्ड चुज गर्न पाइएन, कसैले काखा कसैले पाखा गर्न पाइएन। र अब अहिले चाहिँ मानिलिनुहोस् गोकुल बास्कोटामाथि मुद्दै नचल्ने, उसको त टेपै बाहिर आयो नि त, त्यो किन भएन भन्दाखेरि सबैलाई थाहा छ होइन। त्यसै वाइट बडी काण्डको इन्भेस्टिगेसनै अगाडि बढेन। ओम्नी काण्ड सबभन्दा हेर्नुहोस्, उसको बेलामा कोरोनाको बेलामा मान्छे जीवनसँग लडिरहेको छ, त्यसमा चाहिँ म्यासिभ करप्सनहरू भयो।
कोरोनाको बेलामा।
एउटा चाहिँ 50 रुपियाँ पर्ने चाहिँ एउटा इक्विपमेन्टलाई चाहिँ के छ भने 5000 भनेर बिल बनाइयो, अनि त्यसमा कुनै चाहिँ के छ भने मुद्दै चलेन। त्यसमा त ठाडै तपाईँको के छ भने त्यो त त्यहाँको मूल्य कति यहाँको मूल्य कति भनेर त्यसको जम्मै चाहिँ के छ भने डिटेल सहित बाहिर आयो। अख्तियारमा मुद्दा पनि पर्यो, एउटा अख्तियारमा उजुरी हाल्ने एउटा व्यक्ति म पनि हो, तत्कालीन प्रधानमन्त्री र स्वास्थ्य मन्त्री उहाँहरूले। तर खै त त्यो त्यसमा केही छानबिनै भएन, केही मुद्दै चलेन।
अब यो यत्तिकै ओम्नी काण्ड अब यत्तिकै डिसमिस हुन्छ।
ओम्नीभन्दा खतरनाक काण्ड अब त्यतिकै हरायो, त्यतिकै हरायो। हेर्नुहोस् त, त्यो बेला जो बेला राष्ट्र एउटा हरेक नागरिक चाहिँ जीवनसँग सङ्कट गरिरहेको थियो, एउटा मास्कको दाम नै 500-700 रुपियाँ गराइरहेको थियो सुरुमा, त्यसरी पनि ल्यायो होइन। एउटा खोपको दाम नै एकचोटि त 15,000 खोपको दाम भनेर ल्याएको थिए। त्यो त के छ भने कोर्टले चाहिँ के छ भने त्यसलाई बदर गर्यो, 15,000 त गर्न पाइँदैन भन्यो अदालत, त्यो चाहिँ के छ भने स्टेटको लाइबिलिटी पनि हो भन्दाखेरि त्यत्रो चाहिँ यो त योभन्दा अर्को संवेदनहीनता के हुनसक्छ? मान्छेको चाहिँ औषधिमा, जीवन रक्षाको सामग्रीमा पनि घोटाला गर्ने, भ्रष्टाचार गर्ने, त्यसबाट पनि लासमाथि पनि राजनीति गर्ने, लासबाट पनि कात्रोमाथि पनि फाइदा खान खोज्ने, त कस्तो अनैतिकताको पराकाष्ठा हो।
अब अख्तियार पनि राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको कतिपय समयमा देखिन्छ होइन। अब शासनमा बसेका प्रधानमन्त्रीहरू अथवा राजनैतिक नेतृत्वबाट त्यो खालको पुष्ट भइ नै रहेको देखिन्छ। अब यही भ्रष्टाचारलाई न्यूनीकरण गर्नका लागि हामीलाई छुट्टै बडी चाहिन्छ अथवा कस्तो खालको अभ्यास हामीले गर्न ढिला भइसकेको छ?
होइन, बडी पनि कति बनाउने, जस्तो भन्नुहोस् न अहिले हामीसँग अख्तियार छ, जे भने यो त कन्स्टिट्युसनली म्यान्डेटेड इन्स्टिट्युसन हो नि, हाई पावर बडी हो नि, कन्स्टिट्युसनले नै इम्पावर गरेको छ नि। अब त्योभन्दा अर्को के बडी बनाउनुहुन्छ? यसैलाई चाहिँ के छ होइन, राजनीतिबाट त अब के छ भने पात्र यिनै हुन्।
यसलाई राजनीतिबाट अलग राख्नु पर्यो।
यहाँ त कस्तो छ भने जस्तो सिस्टम बनाए पनि
यहाँ त सरकारमा जो आयो आफू अनुकूल त्यहाँ प्रमुख बनाउने चलन छ नि त, त्यो त देखिएकै छ नि।
अब यहाँ कस्तो छ भने एक्ज्याक्ट अब यहाँ सबभन्दा ठुलो के छ भने यो पोलिटिकल चाहिँ जुन भाग्यबन्डाको आधारमा चाहिँ नियुक्तिहरू हुन्छ नि अख्तियार लगायतका अरू सबै इन्स्टिट्युसनमा, त्यो हेभिली पोलिटिसाइज इन्स्टिट्युसन छ। अहिलेको अख्तियार त झन् संविधानै मिचेर गरियो, त्यसमा त कुनै एउटा किनभने यो संवैधानिक परिषदले नियुक्ति गर्ने भनेको छ। संवैधानिक परिषदमा त के छ, प्राइम मिनिस्टर पनि हुन्छ, अपोजिसनको लिडर पनि हुन्छ, हाउसको स्पिकर पनि हुन्छ। गर्दाखेरि त एउटा हाई चाहिँ के छ भने कन्स्टिट्युसनल फङ्सनिजहरूले नियुक्त गर्ने बडी हो नि। त त्यसमा चाहिँ के गरिदियो भने अब संविधान मिचेर आफ्ना चाहिँ कृपा पात्रहरूलाई नियुक्त गरियो भनेपछि चाहिँ के भइदियो भने त्यो पोलिटिकल टुलको रूपमा युज हो। र वास्तवमा चाहिँ के छ भने त्यो बेला पनि एउटा स्टेट क्याप्चरिङको एजेन्डा अन्तर्गत यो चाहिँ अख्तियार लगायत निर्वाचन आयोग लगायत लोकसेवा लगायत इन्स्टिट्युसन्सहरूको संविधान मिचेर नियुक्ति गरियो। That was part of the state capturing. किनभने यहाँ नेपालमा त कस्तो छ भने अख्तियार कब्जा जसले गर्यो त्यसले राष्ट्र कब्जा गर्छ, राज्य कब्जा गर्छ, विरोधीलाई तह लगाउनलाई त्यो सबभन्दा बलियो इन्स्टिट्युसन छ। अब अहिले अब अरू त्योभन्दा गम्भीर अपराधमा संलग्न व्यक्तिहरू बाहिर घुमिरहेका छन्, पद धारण गरेर बसिरहेका छन्, तर माधव नेपालजी चाहिँ के छ भने मुद्दा फेस गर्दै हुनुहुन्छ। यद्यपि उहाँलाई मुद्दा चल्न हुँदैन भन्ने मेरो धारणा होइन, उहाँ जस्तै अरूलाई पनि मुद्दा चल्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
अब कस्तो अप्ठ्यारो परिस्थितिमा पनि छौँ जस्तो लाग्छ। अख्तियारको नियतमा प्रश्न उठाउने हो भने फेरि सुशासन कमजोर हुने डर पनि छ होइन, भ्रष्टाचार त बेहिसाबले बढ्ने हो कि भन्ने डर पनि छ। अब प्रतिशोध अगाडि बढ्यो भने पनि त्यसले लङ टर्ममा हाम्रै मुलुकका विभिन्न निकायलाई ध्वस्त बनाउने त त्यो छँदैछ। अब यहाँनिर यो विन विन सिचुएसन के हुन्छ, बिचको बाटो के हुन्छ? अब अख्तियारको नियतमा प्रश्न उठाउने हो भने फेरि त अब सुशासन त झनै कमजोर होला नि त।
होइन, यस्तो छ होइन, हरेक इन्स्टिट्युसनमाथि प्रश्न उठ्न सक्छ, किनभने यी सबै पब्लिक इन्स्टिट्युसनहरू हुन्। यिनीहरू भनेको चाहिँ के छ भने पब्लिक ट्रस्टीहरू हुन्। यसले चाहिँ it must enjoy the public trust, यसले चाहिँ राष्ट्रको चाहिँ एउटा विश्वास चाहिँ इन्जोय गर्न सक्नुपर्छ। The moment it lose the public trust, यसको चाहिँ क्रेडिबिलिटी यसको समाप्त हुन्छ। त्यस कारण के छ भने प्रश्न सही काम गर्यो भने प्रश्न उठ्दैन, या सही काम गर्दा गर्दै पनि प्रश्न उठ्यो भने त्यो झनै पखालिन्छ।
जवाफ दिन सक्नु पर्यो प्रश्न उठ्यो भने। प्रश्न त उठ्छ नि लोकतन्त्रमा।
भन्नु सब प्रश्न त उठ्छ, लोकतन्त्रमा प्रश्न उठेर कहाँ प्रश्न उठ्छ होइन, नियतमा पनि प्रश्न उठ्छ।
लोकतन्त्र भने प्रश्न होइन, प्रश्नको मञ्च हो नि।
त्यस कारण के हो भने स्वच्छ कारवाही गर्नु पर्यो। यत्रो पावरफुल बडी छ, यत्रो कन्स्टिट्युसनली म्यान्डेटेड बडी छ, हेर्नुहोस् पावर विदाउट एकाउन्टेबिलिटीले चाहिँ के छ भने स्वेच्छाचारिता जन्माउँछ। तपाईँले पावर दियो तर तपाईँको एकाउन्टेबिलिटी छैन भने त्यहाँ स्वेच्छाचारिता भयो। त्यस कारण अख्तियारले पावर दिएको छ भने त्यसको जवाबदेहिता पनि हुनु पर्यो नि।
आजको हाम्रो अख्तियारसँग कति जवाबदेहिता छ जस्तो लाग्छ?
जवाबदेहितै छैन, ऊ कहीँ पनि आन्सरेबल हुनु पर्दैन
तपाईँले 1 देखि 10 ऱ्याङ्क गर्नु पर्यो, मार्किङ गर्नु पर्यो भने कति नम्बर दिनुहुन्छ?
होइन। यसको त क्रेडिबिलिटी पनि यसले ल्याएको मुद्दाहरू पनि को चाहिँ के छ भने प्रपर इन्भेस्टिगेसन भएको हुँदैन, प्रोफेसनलिजम छैन। धेरै ठाउँमा चाहिँ के छ भने यस पेटी उसलाईमा चाहिँ ध्यान केन्द्रित देखिन्छ। Corruption at top places, high प्लेसेसको करप्सनमा यसको ध्यानै छैन, त्यो राजनीतिक त्यो इच्छा शक्ति नै छैन, त्यो प्रोफेसनलिजम पनि छैन, त्यो लेभलको एउटा इन्टिग्रिटी पनि छैन। हाई इन्टिग्रिटी चाहियो इन्भेस्टिगेसन गर्नको लागि। र जस्तो भन्नुहोस् न, अहिले अख्तियारको इमेज नै एउटा पोलिटिसाइज इमेज छ। यसले चाहिँ बदलाको भावनामा काम गर्छ, पोलिटिकल टुलको रूपमा काम गरिरहेको छ भन्ने पर्सेप्सन छ पिपुलमा। त्यसले गर्दाखेरि यसको क्रेडिबिलिटी यसले फङ्सनै गर्न सक्दैन नि। सबभन्दा यस्तो खालको इन्स्टिट्युसनको के हुन्छ भने कोर्ट भयो, अख्तियार भयो, यस लोकसेवा आयोग भयो, यसको यदि पब्लिकको ट्रस्ट यसमाथि भएन भने यसले फङ्सनै गर्न सक्दैन। त्यस कारण public trust is a must.
Public trust regain गर्नका लागि त अब त्यहाँ नियुक्तिहरू पनि पारदर्शी तरिकाले होइन हुन पर्यो।
हो।
त्यो अभ्यास हामी गर्न सक्छौँ, सुधारका लागि ठाउँ छ अथवा हामीले यति ध्वस्त बनाइसक्यौँ कि it's almost impossible?
होइन, अब यो साँच्चीकै भने मुलुक त रसातलमै पुर्याइसक्नुभयो उहाँहरूले। अब यहाँभन्दा तल जाने, यहाँभन्दा अझै बढी ध्वस्त हुने ठाउँै छैन। बिग्रिनु पर्ने सबै कुरा बिग्रिसक्यो, अब बिग्रिने ठाउँ पनि म त्यति देख्दिनँ, किनभने हामी चाहिँ अन्तिम बिन्दुमा जस्तो छौँ। तर अब के हुन्छ भने कहिलेकाहीँ एउटा यो
तर फेरि तल जाने ठाउँ नभएपछि अन्ततोगत्वा जाने भनेको त माथि नै हो नि त, होइन?
अब फेरि माथि आउला कि अब माथि आउला कि भन्ने आशा गरौँ।
Law of diminishing marginal utility भने तल गइसकेपछि it bounces back.
कहिलेकाहीँ के गर्ने, अब चाहिँ माथि आउला कि, किनभने बिग्रिनु पर्ने जति सबै बिग्रिसक्यो, ध्वस्त हुनुपर्ने जति सबै ध्वस्त भइसक्यो।
अब त्यो सुधार हुन्छ नि।
अब चाहिँ के छ भने एउटा सेल्फ रियलाइजेसन चाहिँ मुलुकमा चाहिँ हुनु पर्यो र इन्स्टिट्युसन्सहरूलाई क्रेडिबल बनाउने, यसको नियुक्तिको प्रक्रिया चाहिँ एउटा चाहिँ एकाउन्टेबल प्रोसेसबाट, ट्रान्सपरेन्ट प्रोसेसबाट नियुक्ति हुने, भागबन्डाको आधारमा होइन। र कमर्सियल मान्छेहरू, भ्रष्ट मान्छेहरू चाहिँ यस्तो इन्स्टिट्युसनहरूमा चाहिँ नियुक्त हुने गर्छन्, जसले गर्दाखेरि अब who will police the police भन्छ क्या, who will जज द जजेस भन्छ क्या। अब अरूको फैसला न्यायाधीशले गर्ने त न्यायाधीशको बारेमा कसले हेर्ने भन्ने कुरा आउँछ क्या। त्यसको एकाउन्टेबिलिटी पनि त हेरिनु पऱ्यो नि त। अख्तियारले गरेको भ्रष्टाचार चाहिँ कसले छानबिन गर्ने? यहाँ यो पनि सुनिन्छ कि मुद्दा चलाउनको लागि र नचलाउनको लागि पनि ठुलो चलखेल हुन्छ भन्ने कुरा त मार्केटमा आउँछ नि त। त्यो किन त्यस्तो न्युज मार्केट, केही न धुवाँ नभइकन, आगो नभइकन धुवाँ आउँछ? पक्कै त्यहाँ आगो धुवाँ, तर्कशास्त्रले के भन्छ भने यदि त्यहाँ धुवाँ छ भने पक्कै आगो हुनुपर्छ, तर्कशास्त्रले भन्छ। त्यहाँ यदि त्यसो नहुँदो हो त बाहिर त्यो हल्ला आउने थिएन नि कि मुद्दा चलाउनको लागि र नचलाउनको लागि पनि त्यहाँ चलखेल हुन्छ पोलिटिकल।
अब अलिकति हामी अन्त्यतर्फ पनि आइसकेका छौँ। यही पतञ्जलि योगपीठ प्रकरणलाई तार्किक निष्कर्षमा पुर्याउँदै दोषीहरू नउम्किउन्, राजनैतिक प्रतिशोध पनि कसैमाथि नसाधियोस् र जसको कुनै भूमिका छैन होइन, उहाँहरूले सफाई पाउन्, त्यो बाटोमा अगाडि बढ्नका लागि के सुझाव दिनुहुन्छ? कस्तो बाटो अवलम्बन गर्नुपर्छ हामीले?
अब होइन, यो जुन ट्रायल प्रोसेस हो, किनभने होइन अब मुद्दा अदालतमा गइसकेको छ।
त्यो सम्भव छ कि छैन अर्को प्रश्न।
अब हरेकलाई चाहिँ हरेक मान्छे जसलाई अभियोग लागेको छ उसलाई चाहिँ के छ भने right to have a fair trial, स्वच्छ सुनवाईको अधिकार छ। उसको सुनवाईको प्रक्रिया चाहिँ स्वच्छ हुनु पर्यो र उनीहरूले चाहिँ आफ्नो निर्दोषिता प्रमाणित गर्ने पर्याप्त अवसर प्रदान गर्नु पर्यो। र यसका लागि चाहिँ के छ भने चाहिँ त्यो प्रक्रिया, किनभने अब त कोर्टमा पुगिसकेपछि त सबै प्रतिवादीहरूले, अभियुक्तहरूले अदालतलाई फेस गर्नु पर्यो र अदालतमा फेस गर्दाखेरि चाहिँ के छ भने आफ्नो प्रमाणहरू प्रस्तुत गर्नु पर्यो र यो चाहिँ अदालतले पनि सबै प्रमाणहरू बुझेर र गरेर मात्रै यो चाहिँ के छ भने फैसला गर्नुपर्छ र उहाँहरूलाई चाहिँ के छ भने एउटा राइट टु फेयर ट्रायलको अधिकार चाहिँ सुनिश्चित हुनुपर्छ, त्यसमा कटौती हुनु हुँदैन। अहिले नै चाहिँ के छ भने मिडिया ट्रायल गरेर उहाँहरू दोषी हो, उहाँहरू बदमास हो भन्ने पनि गर्नु हुँदैन। अहिले चाहिँ let the court do its job, अदालतलाई आफ्नो काम गर्न दिउँ, ट्रायल प्रोसेस अगाडि बढोस्। र माधव नेपालजी, प्रेमबहादुर सिंहजी उहाँ कानुन मन्त्री पनि हुनुहुन्थ्यो, उहाँहरूको अगाडि चाहिँ के हो भने अब मिडियामा बोल्ने भन्दा पनि आफ्नो कुरो चाहिँ अदालतमा गएर राख्ने, अदालतमा प्रस्तुत गर्ने, अदालतमा प्रमाण गर्ने। किनभने यो चाहिँ के छ भने बाहिर स्टेटमेन्ट दिएर उहाँको निर्दोषिता पनि साबित हुँदैन, उहाँको दोष पनि साबित हुँदैन, केही पनि त्यसको केही पनि अर्थ छैन। अब उहाँमाथि चाहिँ के छ भने प्रश्न उठिसकेपछि त्यो चाहिँ कोर्ट रुममै उहाँले चाहिँ आफ्नो आफ्नो कुराहरू प्रस्तुत गर्ने, बाहिर मिडियामा भन्दा पनि म उहाँहरूलाई त्यो सुझाव दिन चाहन्छु।
अब एकीकृत समाजवादीका अध्यक्ष पनि हुनुहुन्छ उहाँ, होइन?
अब यो कुरा पनि उहाँहरूको पार्टीको नेताहरूले पनि,
अब यो उहाँको सांसद पद पनि निलम्बन भइसकेको छ, 84को चुनाव पनि आउँदैछ, 84सम्मका लागि लिङ्गरिङ गर्नका लागि पो मुद्दा दायर भएको हो कि भनेर प्रश्न गर्न मिल्छ?
अब उहाँको पार्टीको नेताहरूलाई पनि म के अब होइन त्यो पनि म के भन्छु, स्पिडी ट्रायल हुनु पर्यो, त्वरित सुनवाई हुनु पर्यो, स्वच्छ सुनवाई हुनु पर्यो र त्वरित सुनवाई हुनु पर्यो। खालि के छ भने चुनावबाट लड्नलाई वञ्चित गर्ने उद्देश्यले मुद्दा लम्ब्याउने यो कुराहरू चाहिँ त्यो कुराहरू त होइन।
त्यो उद्देश्य हुन सक्छ कि सक्दैन?
अब त्यो चाहिँ त अब कोर्टमा पुगिसक्यो, अब त अहिले अख्तियारमा त छैन नि मुद्दा, अख्तियारको जब सिद्धियो, अख्तियारले मुद्दा पेस गरिसकेपछि अब मुद्दा कहिले टुङ्गिने के गर्ने भन्ने कुरा त अदालतको हातमा हुन्छ। त्यसमा अदालतले चाहिँ एउटा चाहिँ उसले आफ्नो प्रोसेस छ अदालतको, त्यो प्रोसेस चाहिँ पुर्याउनु पर्यो र त्यहाँ चाहिँ अननेसेसरी चाहिँ लिङ्गरिङ होला जस्तो मलाई लाग्दैन। मुद्दा चाहिँ के छ भने एउटा नेचुरल जति टाइम लाग्छ त्यति टाइमभित्र मुद्दा चाहिँ टुङ्गिन्छ जस्तो मलाई लाग्छ। तर एउटा कुरा हो, 93 जना प्रतिवादी छन्, केस त कम्प्लेक्स छ, सबैले त्यहाँ चाहिँ बयान दिनु पर्यो, विभिन्न मितिमा चाहिँ म्याद बुझ्लान्, विभिन्न मितिमा उपस्थित होलान्। फेरि अब सबैको चाहिँ मुद्दा जोडिनु, सबैको म्याद तामिल भएर सबैको हाजिर भइसकेपछि अनि बल्ल मुद्दाको प्रोसेस अगाडि बढ्छ।
पतञ्जलि योगपीठ प्यारेन्ट कम्पनी फेरि भारतमा छ होइन?
अब प्यारेन्ट उसलाई त मुद्दै चलाएन, उसलाई त पत्र काट्यो। वास्तवमा के छ भने यो त्यो कारणले पनि यो केस चाहिँ धेरै विक छ, किनभने मेन मान्छे उसलाई चाहिँ मुद्दै चलाएको, मेन बेनिफिसियरी को हो भन्दाखेरि पतञ्जलि हो। अनि शालिग्रामलाई चाहिँ मैले जिम्मेवारी दिएको छु भन्ने कुरा किन मिल्दैन भने
होइन, कागजमा आधिकारिक रूपमा शालिग्रामजीलाई अगाडि सारिएपछि त
त्यो होइन, त्यस्तो हुँदैन। के हुन्छ भने मास्टर एन्ड एजेन्ट, मास्टर एजेन्टले गरेको कामको लागि मास्टर चाहिँ के छ भने डिरेक्ट त्यसको चाहिँ एकाउन्टेबल हुन्छ। मेरो एजेन्टले गरेको मलाई थाहा छैन भन्न मिल्छ तपाईँ?
मास्टरले एजेन्टलाई उहाँ मास्टर हो भनिदियो भने
होइन, त्यस्तो मिल्नु कहाँ मिल्छ र? त्यस्तो चाहिँ अनहोनी गर्न पाइन्छ? त्यो कानुनी रूपमा मिल्दैन, मिल्दैन त्यो।
होइन, कानुनी रूपमा उम्कनका लागि त्यो गरेको हुनसक्छ नि
उहाँ त एजेन्ट, पैसा कहाँबाट आयो त त्यत्रो पैसा? कि त शालिग्रामजीले त्यो पैसाको स्रोत देखाउनु पर्यो, मैले यहाँको जग्गा बेचेँ, मेरो पुर्खौली सम्पत्ति केही देखाउनु पर्यो नि। त्यत्रो पैसाको कहाँबाट आएर उहाँले किन्नुभयो, पैसा कुन माध्यमद्वारा आयो? यो त वास्तवमा त्यो पार्टमा त इन्भेस्टिगेसनै भएको छैन र पब्लिक डोमेनमा पनि त्यो विषयमा मैले छलफल भइरहेको देखाएको छैन त्यो पार्ट, जबकि त्यो चाहिँ के छ भने सिरियस पार्ट हो।
है। त्यति ठुलो रकम गैर कानुनी बाटोबाट आउनु भने त अपराध हो नि।
खालि के छ भने माधव एक्ज्याक्टली त्यत्रो गैर कानुनी रूपमा आउनु भनेको त त्यो त गम्भीर प्रश्न हो। यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टको जुन ल भायोलेटेड भएको छ, राष्ट्र ब्याङ्कको रेगुलेसन्सहरू लहरू भायोलेटेड भएको छ, त्यही त त्यही त त्यही त।
त्यही त, 2-4 लाख हुन्डीबाट पठाउँदा त कत्रो वित्तीय अपराधमा गनिन्छ।
अनि त्यो त गम्भीर मामिला हो नि, हो त्यतातिर छानबिनै भएको छैन। त्यसमा अब चाहिँ के छ भने भारतीय नागरिक भनेर उन्मुक्ति पाउँदैन, भारतीय नेपाली भन्ने हुँदैन, जसलाई पनि मुद्दा लाउँछ। हामीले हेरेका छौँ नि यो टेलिकमहरूको मुद्दाहरूमा विदेशीलाई पनि त मुद्दा चलेको छ, त मुद्दा चल्न सक्छ। त्यसकारण यो त्यसमा चाहिँ यो अख्तियार चाहिँ के छ भने यसको तहसम्म पुगेन, यसको क्रेडिबल इन्भेस्टिगेसन भएन र पिक एन्ड चुज भयो, डराएर चाहिँ अभियोजन भयो। र आखिर रामदेवमाथि त भारतमै पनि मुद्दा चल्दो रहेछ नि, अनि नेपालमा मुद्दा चलाउनु किन डराउनु पर्यो? त्यो गभर्मेन्ट अफ इन्डियासँग के सम्बन्ध छ र त्यसको? अब यहाँ एक थरीको छ होइन, रामदेवलाई गऱ्यो भने त भारत नेपालको सम्बन्धै बिग्रिन्छ। कसरी बिग्रिन्छ? हामीले आफ्नो ल इन्फोर्स गर्दाखेरि दुईवटा मुलुकको सम्बन्ध कसरी बिग्रिन्छ? हाम्रो एउटा सोभरेन नेसन हौँ, we have our own law, we have to implement our law. त्यो आफ्नो ल चाहिँ इम्प्लिमेन्ट गर्न किन डराउनु पर्यो?
हस्, यहाँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। आज हामीले पतञ्जलि योगपीठको हदबन्दीको जग्गा सट्टापट्टा गर्ने विषयमा उब्जिएका प्रश्न र अख्तियारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई मुद्दा दायर गरेपछि कसरी घटनाक्रमहरू अगाडि बढिरहेको छ, यसको निरूपण कसरी हुन्छ भन्ने विषयमा छलफल गर्यौं। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।